अटो लिएर आऊँ।
हेलो, नमस्ते, गुड मर्निङ। स्वागत छ सबैजनालाई सपना ब्लगमा र आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ, मतलब म पनि एकदमै ठिक छु। र आजको मेरो ब्लग डे सुरु गरिसकेको छु मैले। आजको ब्लग डे भन्दा पनि आज मैले प्र्याङ्क गर्नेवाला छु मेरो हस्बेन्डलाई। उहाँ चाहिँ नाइट ड्युटी थियो, ड्युटी जानुभएको छ, उहाँ फर्किने बेला भइसकेको छ। अनि म चाहिँ उहाँलाई फोन गरिसकेको छु, छिटो आउनु है, पसलतिर जानु पर्दैन, म बिरामी जस्तै मलाई सन्चो नहोला जस्तो भएको छ भनेको छु। र म सक्सेस हुन्छु कि हुँदिनँ थाहा छैन, त्यसमा चाहिँ जुरुक्क उठेर अब प्र्याङ्कतिर लागौँ न त भनेर आज कस्तो हुन्छ, म सक्सेस हुन्छु कि नै त्यो चाहिँ थाहा छैन है। मैले उहाँलाई तर्साइसकेको छु, म बिरामी कस्तो बिरामी भयो जस्तो फिल भएको मलाई, के भएको, छिटो आउनु है, पसलतिर जानु पर्दैन भनिसकेँ। एकदम डर पनि लागेको छ, फर्स्ट टाइम प्र्याङ्क गर्दैछु है बुढालाई। Let's see. र साथीहरू, मेरो माइन्डमा अलि अर्कै सोच आयो के भने मैले यो नानीहरूको दबाई नो कोल्ड हो, अनि यसको दबाई फालेर मैले यहाँनिर कोलगेट युज गर्दैछु, पानी हालेर घोल्दैछु। मेरो छोरी फेरि अनि अर्को माइन्डमा आयो कि अब हुन्छ नि त, के खाएछ बुढीले भन्ने माइन्ड हुन्छ होला क्या। डर पनि अति लागेको छ। मैले यसमा आइडिया लगाउँदैछु। हेर्नु न, छोरी नउठ्दै गर्नु पर्ला भनेको त उठेर कस्तो टल्कियो है। म धेरै एक्साइटेड। अब यसलाई घोलेर मैले अब के जस्तो देखिन्छ तपाईँ आफूहरू नै भन्नु, मैले घोलेर देखाउँछु। खाएर उहाँ आउँदा म पल्टिरहेको हुन्छु कि मेरो छोरी फेरि टुवा परेर हेरेको हेरे होइन। ड्याडीलाई नभन ल, ड्याडीलाई नभन्नु हस्। फर्स्ट टाइम हो क्या मेरो फेरि यो। ल हेर्नु त के जस्तो देखियो भन्नु त। म चाहिँ बुढालाई एकचोटि सोध्छु कहाँ आउनुभयो भनेर, अनि बल्ल क्यामेरा सेट गर्छु अब।
मुख के हो? त्यही के भयो र? हाँ? त्यही सपना भमिट आयो? हाँ? उठ, उठ, उठ। टाउको दुख्या है? कोलगेट हो कि के हो यो? कोलगेट हो त्यो? दाँत गोटे गोटे धोते होस्।
भमिट भयो।
त्यो मुखमा के थियो? त्यो उठ, उठ।
छाती दुख्छ मेरो।
हाँ? बेला बेलामा के हुन्छ? हाँ?
त्यो सेतो सेतो कसरी गरेर मुखमा?
छाती दुखेर मर्नु भयो।
सेतो सेतो भएर पैसा भने छैन, कहाँ लगाउने त? गाडीमा त बस्छिस्?
सक्दैन, बस्दैन।
यहाँ दुखेर?
छाती दुखेर मलाई मरे जस्तै भयो।
राति कराएको छैन त?
कराएन, म बाँच्दिनँ होला अब।
उठाउनु सक्दैनस् म। अस्पताल जाउँ के?
म जान्न, म बाँच्दिनँ होला।
बाँच्दिनँ, बाँच्दिनँ। सानसानो कुरामा यो गरेको होइन के? अस्पताल त जानु पऱ्यो नि, उठ।
मैले दबाई खाएको।
हँ?
दबाई।
के दबाई हो? हँ? के के कुरा नगर्ने सपना। के दबाई खाएको छ? हँ? के हो त, कोलगेट जस्तो छ यो त। हँ? सपना। ओइ। के गर्नु दबाई? के दबाई खाओस्? के पागल पागल भएछिस् ल? हँ? मोर्ने दबाई छँदैछ छैन, पागल जस्तो कुरा नगर। के खाओस्? हँ? ओइ। के पागल जस्तो कुरा गरिरहेको छ त? कसले तँलाई कसले के भने हामीलाई? केटाकेटी समात्नु नसक्ने, त्यो दबाई खाने हेर न कस्तो आइमिसी। के दबाई हो र यो? हँ? फेरि यो के के कुरा नगर्छ सपना। अहिले खान पर्ने भने के छ र अहिले? के गर्न खाओस् ल? हँ? त्यो केटाकेटी हेर्न दौबा खा तँलाई? पागल जस्तै गर्छ यार, दिमागै नलगाइ त। सपना, सपना, ओइ, यता हेर त मलाई। दबाई किन खाओस् ल? सपना, ओइ, यो त मलाई हेर के। के गर्न त्यो दबाई खाओस् ल? अस्पताल जाऊँ भने मान्दैनस् के? सपना। के दबाई हो र यो? हँ? ओइ। मोटो, के दबाई खाओस् ल? कोलगेट होइन र यो?
होइन के, होइन।
यहाँ दबाई कहाँ छ र भने के?
मैले।
अलि नचाहिने नचाहिने कुरा नगर नि मान्छे। हेलो।
टाउको दुख्यो भनेर दबाई खाइस् र?
होइन।
अनि फेरि?
तिमी पनि झगडा गरेर।
म झगडा गरे होइन कि दबाई खाने कारण के छ भने के? दबाई खा भने चाहिँ मैले दबाई खा, दबाई मैले लिएर राखेको छैन। मैले पनि केही भनेको छैन, नानीहरूले पनि केही भनेको छैन।
किन परेर
दबाई खाने के कारण छ भने के? कोलगेट हो। उठ, अस्पताल जाऊँ। ओइ, मम्मीले के खा भा? मम्मी यहाँ रोइरह। अब त यहाँ राखेर काम छैन, त नेपाली छ, टेन्सन भयो। केही न केही गर, यहाँ मलाई यो गर्छस्, नानीहरू केटाकेटीहरूको जिन्दगी झार्न पऱ्यो नि यहाँ। केही न झगडा परेको न केही गरे, राम्रो राम्रै मुखन्जली चाहिँ आइज भन्ने, बिमारी भयो भने दबाई खान्छु भन्ने। पानी चाहियो? बिहान बिहान आएर के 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 हुन्छ। त्यो मुला साग कहाँ गयो? ल। त्यो कोलगेट हो है। उठ, उठ। उठाइदिउँ। ल, पानी, पानी खा। पानी खाएर कुर, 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 थुक्के। कस्तो? के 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 सुन्न पर्छ मलाई। थुक्दैन, थुक, थुक। कोलगेट हो यो?
होइन के दबाई हो, त्यो खाटा मुनि हेर बोतल।
के दबाई निकालेर खाएको यो सालाले? यो दबाई के गर्न खाएको छ?
तिमी पनि झगडा गरा गरेको।
म कहिले गरेँ र झगडा तँलाई?
मलाई रिस उठ्यो, टेन्सन भयो।
के दबाई हो यो? म कहिले झगडा गरेँ र तँलाई? अहिले त पुरै पागल जस्तै नगर्ने। झगडा गरेको छैन, त्यत्तिकै झगडा झगडा नभन् सपना। के दबाई निकालेर खाएको छ? के हो र यो? हँ? मैले के भने र तँलाई?
म मर्छु अब यहाँ ढोका बेबीलाई।
नानीहरूले त प्रब्लम छ तँलाई।
बेबी कता गयो नि कहाँ?
तिनीहरू जान्दैन कहाँ भयो कहाँ। तेरो मतलबै छैन, नानीहरूको के प्रब्लम भयो तँलाई?
बेबीलाई लिएर पहिला बेबीलाई ल्याऊ।
तँलाई टेन्सन न।
बेबीलाई ल्याउनु। ढोका लाऊ बेबीलाई लिएर।
हँ?
बेबीलाई लिएर ढोका लाऊ के।
ए, छोटु। छोटु। ओइ। के के भन्छ यार? केटाकेटीहरूले यहाँ टाउको दुखेको छ, त्यही भएर दबाई खायो भने त्यही भने। मैले तँलाई केही भने छैन। हँ?
तिमी त कराउँछौ नि।
म कहिले कराएको र भने के?
यहाँ बस त्यसो भए नि।
हँ?
यहाँ बस।
यहाँ बस। मैले कहिले कराएको र? मैले तँलाई
तिमी त
कहिले कराएको र भन् के? मैले त कराएको पनि छैन, केही गरेको छैन, राम्रो त ड्युटी गरेर आएको म। त्यो नानीहरूको लागि झुन्डिन्छु, के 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 भनिरहेको थिइस्, त्यही गरिहालिस्।
मेरो छाती दुख्यो।
अस्पताल जाम के, आइज। ओइ, आइज। उठ। अटो लिएर आऊँ। आइज, आइज, आइज।
नसुत ल। त्यो नचाहिने नचाहिने मेरो माथि पुरै यो नगर्ने, मैले केही भने छैन यार। राम्रो सल्लाहसित जाने, के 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 गर्छ, मलाई पो कुरा यो गरिदिन्छ। हँ? ओइ। मैले तँलाई गाली पनि गरेको छैन, केही गरेको छैन। मैले कहिले गाली गरेँ तँलाई? भमिट गर, भमिट। भमिट गर के? ओ फर्क। सपना।
ओइ, फर्केर भमिट गर के?
ल, ल, ल। ल, ल। त्यसले पिरो खाने रहेछ। यी कुकुरलाई हान्छ नि।
प्र्याङ्क। प्र्याङ्क, प्र्याङ्क यता।
हजुर, हजुर, हजुर।
ए बा, साँच्चै रुन आउने मलाई। Oh my God. एकछिन है। ए बा, यो क्यामेरा पनि कस्तो भएको नि। ढोका खुल्लै राख्नु भएछ। नानी अनि
फेरि त मैले केही भने छैन, यसलाई फेरि त ठिकै नाटक गरेर।
कस्तो लाग्यो मेरो प्र्याङ्क? मलाई त साँच्चै रुन आएको है, किन होला? ठुली छोरीलाई फेरि सबै देखेको थिएँ नि त, त्यही भएर तिमीले केही मतलबै गरेनन् क्या। त्यहाँको रियाक्सन नि खत्रै भयो। रोक्नु एकछिन, उहाँ आउँदै हुनुहुन्छ। कस्तो साँच्चै रुन आउने क्या, हाँसो लाग्छ। नभन, म चाहिँ एकछिन तडपाउँछु भनेको त फेरि कता कता फेरि फोन हान्न लाग्यो जस्तो, अटो बोलाउनु लाग्यो जस्तो लाग्यो। अनि फेरि भनिहालेँ। ए त बेबीलाई चड्डी लगाइदिनु न। जाने हो क्या अब बजार जाने हो? कस्तो लाग्यो हेर्नु प्र्याङ्क?
राम्रो होइन, खतरा लाग्यो।
खतरा त लाग्यो, तर क्यामेरा सेट अलि राम्रो भएको थिएन। ओ my God, म हतार हतारमा गरेको। रुने होइन नि छोरी, तिमीलाई त मम्मीलाई सन्चो थिएन भने थाहा थियो होइन, किन दुखिरहेको भन त? सबै थाहा थियो, यसले पुरै देखेको नि त। बिचरा नाइटी लिएर आएको मान्छेलाई मैले टेन्सन दिएँ, त्यसको लागि I'm so sorry, I'm sorry. खत्रै भयो नि प्र्याङ्क। कुकर लिएर थाप्न आउनुभएको, भमिट गरेर मलाई त्यति बेला पो हाँसो खटाउनु सकेन। हस्पिटल लाने भनेर लिएर पो हिँड्नुपर्छ र। झन्डै। होइन, कसलाई हो, कसलाई?
उचाल्ने दुई तिनजना चाहियो।
कसलाई कसलाई फोन गर्नु, अटोमा फोन गर्नु लाग्यो जस्तो पनि माने मैले। बिचरा, आजको प्र्याङ्क मेरो कस्तो भयो खै, क्यामेरा राम्रोसँग सेट भएन जहाँसम्म लाग्छ त्यस्तै लागेको छ मलाई। र तर चाहिँ मलाई एकदम एकछिन साँच्चै रुन पनि आयो क्या, रुएँ। यहाँ त रिसिएर क्या कतिखेर नानीहरूलाई तल गएको लिन जानुभन्दा पनि नजाने। अब तँ यस्तो गरिहालिस्, किन ल्याउनु पर्ने नानीहरूलाई रे, कस्तो बाथरुममा गएर के गर्नुभयो खै एकछिन। ढोका खुल्लै राखेर नानीहरूको पनि एकछिन त मतलबै नगरेको त टेन्सनले होला। खासै टेन्सन त मान्नु भएन होला। मान्नु हो कि नै? के भएको थियो अब यति?
पक्कै कोलगेट जस्तै बास आएको थियो। दाँत घस्दा घस्दा यहाँ कति
मलाई फेरि डाउट भइसक्यो, मैले कोलगेट नै युज गरेको थिएँ, त्यसलाई डाउट भइसकेको थियो र। एकदम रमाइलो भयो, मैले एकछिन चाहिँ इन्जोय गरेँ। तर रुन चाहिँ मलाई साँच्चै रुन आएको, खै किन होला। मेरो छोरी त सुती थियो नि त यही बोतलमा। यो नानीहरूको नो कोल्ड हो, यसमा लेखेको थियो। मैले यसको पुरै बाहिरको फालेर कोलगेट पानी हालेर घोलेर टन्न पारेको थिएँ। यहाँलाई त त्यो बासले पनि कोलगेटै भन्ने भइसकेको रहेछ हुन त। ओके साथीहरू, आजको मेरो प्र्याङ्क सक्सेस भयो जस्तो लाग्छ। क्यामेरा अलिक सेट भएको थिएन होला त, मलाई त्यस्तै लागिरहेको छ। र जाऊ त नि छोरी।
यो मोटुवा।
कस्तो भयो फिल?
बडा फिल हो गया।
खासै होइन, इक्जाम्पलको लागि मलाई त्यस्तै भएको भए पनि तपाईँ आत्तिनु रहन्छ भने म कन्फर्म भएँ यसमा।
आतुर त भएन।
भएको थिएन?
भएको थियो नि।
के गरौँ, कसो गरौँ, कस्तो टाइपको?
अब के गर्ने, काम नै थलतत्तल काम नि त्यस्तो हुन्छ, अनि के गर्ने?
होइन, मान्छेलाई चाहिँ कोही रोएर देखाउनुहुन्छ होइन, तर यहाँ चाहिँ एकदम टेन्सन भयो नि हात खुट्टै नलाग्ने टाइपको थरथर थर काम्नुहुन्छ कि आँसु भने एउटा थोप्लो खस्दैन यहाँको, मलाई थाहा छ। आजको प्र्याङ्क सक्सेस भए जस्तो पनि लाग्छ, लाग्दैन पनि। र हेरेर इन्जोय गर्नु होला मेरो प्र्याङ्क आज कस्तो हुन्छ। मेरो छोरीलाई हेर्नु न, उठ्यो कि यस्तै हो। र बाई बाई सबैजनालाई।